ल साथीहरू नमस्कार, गुड इभिनिङ, नमस्कार। के छ हालखबर? सबैजनालाई नमस्कार। आराम छौँ हामी। ल म सजिलो टपिक्स पढाउँछु है त। ल ठिक छ, हामी फिगर सम्बन्धी टपिक्स पढ्छौँ। आज हामी फिगर फर्मेसन एन्ड एनालाइसिस पढ्छौँ। ठिकै छ, अब अलिकति साथीहरू कमै आइरहनु भएको छ, तैपनि सानो एउटा टपिक्स पढौँ। पढेको टपिक्सहरू चाहिँ लेख्दै जानुहोस् है। सिलेबस त अब प्रिन्ट गर्नुभयो होला, टिक लाउँदै गए पनि हुन्छ, नभए कपीमा लेख्दै जाने काम पनि गर्नुहोला। कपीमा यो व्हाइट बोर्डको चित्र बनाउनु धेरै टाइम लाग्छ, तपाईँहरूले चित्र व्हाइट बोर्डको कपीमा बनाउने होइन, यी पढ्ने हो, पछि रेकर्डेड भिडियोमा हेर्ने, बुकबाट प्र्याक्टिस गर्ने हो। अल गुड छ। ल अब सुन्नुहोस् है, यो सानसानो टपिक्सहरू पनि छन् फिगरको, चार पाँचवटा टपिक्सहरू एकदम सानसानो टपिक्सहरू छन्, जसबाट दुईवटा तिनवटा, कहिलेकाहीँ एउटा दुईवटा, एउटा दुईवटा क्वेसन, सबै टपिक्सको एउटा त कम्पलसरी। अब जस्तो अनुसन्धानकोतिर त्यतातिर बिनीमा आउँछ होइन, जस्तो तपाईँ सेक्सन अफिसर लगायत अन्य कोर्सहरूमा चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने यी सानो धेरै टपिक्सबाट अङ्कबार कम भएको ठाउँमा पाँचवटा टपिक्सबाट दुईवटा तिनवटा मात्रै आउँछन् है, तर मिलाउन सकिन्छ, अलिकति प्र्याक्टिस गर्दा सकिने नै खालका हुन्छन् है। फिगर फर्मेसन एन्ड एनालाइसिस यो टपिक्स हामीले कसरी गर्छौँ भन्दाखेरि हामीलाई दिएको एक चित्र, मैले भनेको सुन्नुभयो भने मिलाइहाल्नुहुन्छ, एकदम सजिलो छ, थोरै क्वेसन छन्, यति प्र्याक्टिस इन्जिनियरिङमा आउँछ कि नआउने त हुँदै हुँदैन कि, तपाईँलाई म सबै आउने मात्रै पढाइरहेको हुन्छु, तर सेम क्वेसन आउँछ कि आउन्न भन्ने मात्र फरक हो, प्याटर्न त मिलिहाल्छ है। त्यो प्रत्येकले मेरोमा आउँछ कि आउँदैन सोध्ने होइन कि, आउँछ भनेरै पढ्ने हो सबै। दिएको एक्स चित्रमा अगाडि सानसानो पिसेसहरू हुन्छ, हेर्नुहोस् है, सानसानो पिसहरू हुन्छ। एक्स चित्रमा भएको यो सानो सानो टुक्रा चित्रहरू अप्सन ABCD option, हेर्नुहोस् है, एक्स चित्रमा भएको यो सानो सानो टुक्रा चित्रहरू ABCD option मध्ये कुनै एउटा चित्रमा यो टुक्रा भेटिन्छ होइन। एक्स चित्रमा भएको टुक्रा ABCD मध्ये कुनै एउटामा भेटिन्छ, कुन चाहिँ अप्सनमा भेटिन्छ त्यो अप्सन चाहिँ के हुन्छ त, राइट एन्सर हुन्छ। एक्स चित्रमा भएको चित्र ABCD option मध्ये कुनै एउटामा भेटिन्छ, यी सबै टुक्राहरू कुनै एउटा अप्सनमा हुन्छन्, त्यो अप्सन चाहिँ हामीले पत्ता लगाउन सक्नुपर्छ वा त्यो अप्सन हामीले पत्ता लगाउँछौँ। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि एक्स चित्रमा भएका यी चित्रहरू के हुन सक्छन् भन्दा यसको हामीले के खोज्ने हो त भन्दा आकृति हो, आकृति बनोट होइन, बनोट सानसानो टुक्राहरू बनेको बनोटलाई पहिचान गर्ने, बनोटलाई पहिचान गर्छौँ होइन। यो रोटेसन भएर बसेको पनि हुनसक्छ अनि एक्स चित्रमा भएका चित्रहरू यिनीहरू के पनि हुन सक्छन् त भन्दा दायाँ बायाँ तल माथि रोटेसन भएर घुमेर बसेका पनि हुन सक्छन् है। त्यसपछि अब एक्स चित्रमा भएको यो सानसानो सबै पिसहरू कुन चाहिँ अप्सनमा भेटिन्छ, एफसिडी कुन अप्सनमा भेटिन्छ अब हामी खोजौँ है त। जस्तो यो चित्र हेर्नुहोस् त, ल हेर्नुहोस् है, यो एमा मानौ यो एक नम्बर चित्र हो नि यो, ल त्यही चित्र तर रोटेसन भयो नि त, चित्र सुतेर बसेको हुँदो रहेछ, दायाँ बायाँ तल माथि घुमेर बसेको हुनसक्छ। हामीले एक्स चित्रमा भएका यी सबै टुक्राहरू अप्सनहरूमध्ये कुनै एउटा अप्सनमा यी सबै टुक्रा भेटिन्छन्, कुन अप्सनमा भेटिन्छन् त्यो अप्सन चाहिँ हामीले पत्ता लगाउनुपर्छ है। अब यो सानो भाग चित्र हेर्नुहोस् त, यही चित्र हो नि, अनि यो ठुलो चित्र सुतेर बसेको यी मानौ यो चित्र यसरी सुतेर बसिरहेको छ, ल हेर्नुहोस् हो। एक्स चित्रमा भएको सानसानो टुक्रा चित्रहरू ABCD option मध्ये कुनै एउटा अप्सनमा भेटिन्छन्, जुन अप्सनमा छ त्यो अप्सन चाहिँ हाम्रो लागि के हुन्छ त, राइट एन्सर हुन्छ। अहिले हाम्रो लागि अप्सन केमा राइट एन्सर भेटियो त, अप्सन नम्बर एमा राइट एन्सर भेटियो। ठिक छ, यी भएको चित्र यी खोज्ने हो के। जस्तो अब अप्सन बी किन भएन सर भन्दा ठ्याक्कै हेर्ने, जस्तो अप्सन बीमा भएको यो चित्र यहाँ अगाडि एबिसिडीमा कहीँ छ त, छैन, त्यो भएर यो बी मिलेन। अब सीमा हेर्नुहोस् त, यो एउटै प्रकृतिका दुईवटा चित्रहरू छन्, एउटै प्रकृतिका दुईवटा चित्र छन् जुन एक्स चित्रमा छ त, छैन। अब डीमा यस्तो भर्याङ जस्तो टाइपको चित्र छ जो अगाडि छ त, छैन। भनेको त्यो टुक्राहरू चाहिँ अप्सनबाट खोज्ने सजिलो हुन्छ, नआत्तिकन प्र्याक्टिस गर्ने है, नआत्तिने है त। अब हामीले पहिला सुरु एक्स चित्रमा भएका टुक्राहरू दुई तिनवटा क्वेसन छन् अलिकति याद गर्नुपर्ने, नभए तपाईँहरूले फटाफट मिलाइहाल्नुहुन्छ। ल सुरु गर्नुहोस् त मिलाउन, ल यो पनि मिलाइहाल्नुहोस्। ठ्याक्कै एक्स चित्रमा भएका साना साना टुक्रा आकृतिहरू अप्सन ABCD option मध्ये कुनै एउटा अप्सनमा भेटिन्छन्, जुन चाहिँ अप्सनमा भेटिन्छ त्यो अप्सन चाहिँ के हो त, राइट एन्सर हो। एक्स चित्रमा भएको यो सानसानो पिसहरू ABCD मध्ये कुनै एउटा अप्सनमा भेटिन्छ, जुन चाहिँ अप्सनमा भेटिन्छ त्यो के हो त, राइट एन्सर हुन्छ। जस्तो यो चित्र हेर्नुहोस्, यो चित्र हेर्नुहोस्, ल हेर्नुहोस्, ठ्याक्कै भेटियो कि भेटिएन, भेटियो कि भेटिएन? यो हेर्नु एक नम्बर चित्र मानौँ, एक नम्बर चित्र। त्यस्तो अब यो चित्र हेर्नुहोस्, लाम्चो चित्र, यो दुई नम्बर हो। अब यो माथि यो सानो चित्र हेर्नुहोस्, हो ए अब यो गोलो भनेको एक चित्रमा भएका सबै टुक्राहरू कुनै एउटा अप्सनमा भेटियो कि।
होइन? अब डीमा एउटा डीमा दुईतिर यो टाइपको एउटै टाइपको चित्र दुईतिरै छ हेर्नुहोस्, यो र यो चित्रको बनोट होइन। तर अब यदि मानौ दुईटा चाहिँ दुइटै राइट एन्सर हो भन्ने भयो, मानौ अब्जेक्टिभ क्वेसनमा दुइटै अप्सन तपाईँलाई सेम सेम छ भन्ने लाग्यो भने अगाडिको अप्सन के हुन्छ त? राइट एन्सर हुन्छ। यदि अप्सनमा दुईटा अप्सन चाहिँ सेम सेम अप्सन छ भन्ने भयो भने हामीले अगाडिको अप्सनलाई राइट एन्सर मान्नुपर्छ। क्लियर? ल यो मिलाउनुहोस्। अब यसलाई इम्पोर्टेन्ट है, म केही चित्रहरू यहाँ इम्पोर्टेन्ट लेखिदिन्छु, त्यो याद गर्नुहोस्। यो चाहिँ इक्जाममा दोहोरिएका है, इक्जाममा दोहोरिएका चित्रहरू होइन, केही चाहिँ इक्जाममा दोहोरिएका चित्र छन्, तिनीहरूलाई तपाईँले यहाँ इम्पोर्टेन्ट भनेर कपीमा पनि लेखिहाल्ने वा यसलाई स्क्रिनसट राखिहाल्ने। अब यस्तो क्वेसनहरू इक्जाममा आउँदा त same to same copy paste हुन्छ कि होइन, same to same copy paste हुन्छ। बरु क्वेसन नआउन सक्छ, क्वेसन नआउन चाहिँ सक्छ, आउँदा चाहिँ ठ्याक्कै स्क्यान भएर आइरहेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो सानो सानो पिसहरू छ, सानो सानो तिनवटा टुक्रा पिस छ नि, छ कि छैन? छ। अब यसको एन्सर चाहिँ बी। हेर्नुहोस् है, सबै अप्सन एन्सर हो जस्तो देखिन्छ, सबै हो जस्तो। त्यही भएर मैले भन्छु नि, फिगरको चाहिँ एकचोटि अभ्यास गर्नुपर्छ कि, एकचोटि फिगरको टपिक चाहिँ मजाले पढ्नुपर्छ। हेर्नुहोस् अब यो भएको कसरी भन्दा यसरी यसरी भयो। अब यस्तै गरी हेर्ने हो भने त यो चित्र, यो चित्र, ल हेर्नुहोस् त, यो चित्र, यो चित्र, यो चित्र, यो चित्र सबै हो जस्तै देखिन्छ नि, सबै हो जस्तै देखिन्छ, उस्तै उस्तै देखिन्छ होइन। तर तपाईँले केही चित्रहरू छन् जसको बनोट चाहिँ मैले तपाईँलाई भने यादै गरिहाल्नु होला। यी चाहिँ इक्जाममा रिपिट भएर आइसकेको क्वेसनहरू छ, याद गर्नु होला है। यो सानसानो टुक्राहरू हेर्नुहोस् त, यी सानसानो पिसहरू, यसको बी। कुरा बुझ्नुभयो? कसरी बुझिएन भन्नुभएको छ। यो दुईवटा हेर्नु बराबरी साइजको छ होइन त, यहाँबाट काट्दैछ हेर्नुहोस् त, यो र यो बराबरी साइजको आयो, अनि यो माथिको यो सानोवाला चित्र यहाँ आयो कि। यही तिनवटा टुक्रा जोडिएको भेटिएको। तर झट्टै हेर्दा त फर्स्ट टाइम नपढिकन वा यो क्वेसन एकचोटि अभ्यास नगरिकन गएको मान्छेले त बिगार्न सक्ने हुन्छ नि त। हो, एकचोटि अभ्यास चाहिँ हुनुपर्छ कि। त्यही भएर म भन्छु नि, एकपटक चाहिँ तपाईँले मजाले सबै चित्रहरू चाहिँ पढ्नुपर्छ, घरमा चाहिँ प्र्याक्टिस गर्नै पर्छ कि। हामी फिगर फर्मेसन भन्ने टपिक्स पढेका छौँ है। हो, फिगर फर्मेसन भन्ने टपिक्स पढेको। ल अब यसमा हेर्नुहोस्, ल अब यसमा यो 1 2 3 4वटा टुक्रा। अब यस्तै यो चारैवटा पिस हेर्नुहोस् त, यहाँ पनि छ यी सेम पिसहरू हेर्नुहोस् है साथीहरू, 2 3 चारैवटा पिस यसमा पनि छ है, यसमा पनि चारवटा पिस छ। तर यही चारवटा पिस यहाँ हेर्नुहोस् है, 1 2 3 4। ल हेर्नुहोस् है, अब यो दुईटामा कुन एन्सर हो त भन्दा यही चारवटा टुक्रा जोडेर बनिरहेको रहेछ। एन्सर ए हो कि एन्सर बी हो त? हेर्नुहोस् त, यो यही चारवटा पिसहरू छ, हेर्नुहोस् त, यहाँ पनि छ, यसमा पनि छ भने कुन चाहिँ एन्सर हो त भन्दाखेरि एन्सर बी हो। किन एन्सर बी हो त भन्दा यहाँ हेर्नुहोस्, यसको बिचमा लाइनहरू काटेको छ त? छैन नि, तर यसको बिचमा लाइन काटेको छ। यो बिचमा लाइन काटेकोवाला अप्सनमा छ हामीसँग अगाडि दिएको एक चित्रमा बिचमा लाइन काटेकोवाला हो त? हो, यसको त बिचमा यो लाइन छ नि, हो यो लाइन भएको कारणले यो नमिलेको, अरू सबै ठिक थियो। यो बिचको लाइन भएको कारणले यहाँ त लाइन छैन नि त, हेर्नु त, भने एन्सर के रहेछ? Option number B. मिलेन सर, किन? गजबहादुर गुरुङजी। ल अब यो एकचोटि एपिएफको इन्सपेक्टरमा पनि सोधेको छ, यसलाई इम्पोर्टेन्ट लेखिरहने। इक्जाममा तपाईँहरू कन्फ्युजन हुन्छ भनेर मैले इक्जाम चाहिँ ऊ लेख्नु भनेको हो कि इम्पोर्टेन्ट भनेको सिधा सिधा मिलाउनु सक्ने जति सिधा सिधा मिलाइहाल्नुहुन्छ होइन। कन्फ्युजन हुने टाइपको वा अप्सनमा झुकिने त्यस्तो चाहिँ दुई तिनवटा मात्र छन्, धेरै छैनन्। त्यो चाहिँ एन्सरै याद गर्ने है। जस्तो अघि मैले एउटा क्वेसन एन्सर याद गराएँ नि बी भनेर, अरू हेरेर भेटाइहाल्नुहुन्छ। अब यसको यो सी भनेर यादै गरिहाल्ने होइन, सी भनेर याद गरिहाल्ने कि। जस्तो अहिले यो हेर्दा ठ्याक्कै पिज्जा जस्तो पिसेस भएको भनेर प्र्याक्टिस गर्दा ट्याक्कै याद गर्नु। अब म कसरी हुन्छ तपेन्द्र देवकोटा चाहिँ यहाँ हेर्नुहोस्, म देखाउँछु हेर्नुहोस् है। हामीसँग एउटा भित्र आएको कर्भ लाइन छ हो, अर्को बाहिर भएको कर्भ लाइन छ, एउटा यस्तो साइडतिर इन्डिकेट गर्ने टाइपको कर्भ लाइन छ। तिन प्रकारका छन्, छन् कि छैनन्? एउटा भित्र फर्केकोवाला छ, एउटा बाहिर फर्केकोवाला छ, एउटा कर्नरतिर फर्केको कर्भ रेखा छ। यहाँ पनि छ हेर्नुहोस्, एउटा बाहिर फर्केकोवाला छ, एउटा भित्र फर्केकोवाला छ, एउटा कर्नरलाई इन्डिकेट गर्ने कर्भ लाइन छ। भेट्यो, सबै भेट्यो। अब अर्को तपाईँको एउटा गोलोको सिधा पछाडि यो लाइनमा यो हाफ कर्भ छ। अब यहाँ हेर्नुहोस्, यो गोलोको सिधा पछाडि यहाँ हाफ कर्भ भएको यो चित्र पनि भेट्यो हो। अब अर्को के छ, यो टाइपको यो साइडमा हाफ कर्भ छ, तर कस्तो भन्दा यो चित्र यो गोलोबाट ध्यान दिनुहोस् है, यो गोलोबाट सिधा बिचको कर्नरलाई हेर्दा, यो गोलोबाट सिधा बिचको कर्नरलाई हेर्दा, सिधा बिचको कर्नरलाई हेर्दा दाहिने हाततर्फ राइट साइड पर्छ पर्दैन हेर्नु त।
तपाईँले अरू सबै चित्र हेर्नुहोस्, यो भित्र बाहिर साइडमा फर्केको हेर्नु भएको छ। गजबहादुर गुरुङजी अगाडि हेर्नु न हो। तर अब ऊ यो टाइपको चित्र के छ भन्दा यो गोलोबाट सिधा कर्नरमा हेर्दा, यो गोलोबाट सिधा कर्नरमा हेर्दा दाहिने हाततर्फ राइट साइडमा यो हाफ कर्भ लाइन छ, राइट साइडमा हाफ कर्भ लाइन छ भने अब यहाँ पनि हेर्नुहोस् त, यो गोलोबाट सिधा भित्र हेर्दा यो राइट साइडमा पर्छ पर्दैन, राइट साइडमा कर्भ लाइन पर्छ पर्दैन, ध्यान दिनुहोस् है। यहाँबाट सिधा अगाडि कर्नरतिर हेर्दा दाहिने हाततर्फ यसो हेर्दा दाहिने हाततिर यो कर्भ रेखा पर्छ भने यसको पनि तपाईँले यसो सिधा हेर्दा दाहिने हाततर्फ कर्भ रेखा। तर अब यसको हेर्नुहोस्, यसलाई सिधा हेर्दा यो सिधा तपाईँले आफ्नो फेस हेर्नु भने यो लेफ्ट चाहिँ लेफ्ट साइडमा छ, हेर्नुहोस् है। हेर्दा चित्र उस्तै देखिन्छ नि, तर हेर्नु त कस्तो झुक्काइदिएको छ। यो सिधा हेर्दा राइटमा छ, यसको सिधा हेर्नुहोस् त यो लेफ्टमा छ। अब यसको सिधा हेर्नुहोस्, यो पनि लेफ्टमा छ, लेफ्ट साइडमा छ। यसको सिधा हेर्नुहोस्, यो पनि लेफ्ट साइडमा छ। ल हेर्नुहोस्, हेर्दा उस्तै उस्तै चित्र छ नि। ठुलो चित्र, चित्र यत्रै भन्छ, योभन्दा ठुलो बन्दैन। चित्र हेर्दा उस्तै छ, तर के छ त भन्दा यो गोलोबाट सिधा हेर्दा राइट साइडमा यो कर्भ लाइन छ, सिधा हेर्दा राइट साइडमा यो कर्भ लाइन छ। ल हेर्नुहोस् त, भने यसको पनि के छ, सिधा हेर्दा राइट साइडमा कर्भ लाइन छ। त्यो भावनाले एन्सर के भयो त, सी भयो। अब यो इक्जाममा आउँदा अप्सन अगाडि पछाडि भएर आउँछ कि सर? आउँदैन, सिधा कपी पेस्ट नै हुन्छ आयो भने। त्यो भएको हुनाले सेम यो क्वेसन यो चित्र देख्ने बित्तिकै तपाईँले यो सी भनेर एन्सर याद गरिहाल्ने। बुकमा कसरी भएछ भनेर कन्फ्युज भएको थियो सर, अहिले बुझ्यो भन्नुभएको छ, ल ठिक छ हो है। ल अब यो मिलाउनुहोस्। ल यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यो पनि रिपिट भएर आएको क्वेसनलाई मैले इम्पोर्टेन्ट लेखिदिएको कि आएको इक्जाममा रिपिट भइसकेको दोहोरिसकेको क्वेसन यो पनि हो। ल अब यसको हेर्नुहोस् है, अब म तपाईँहरूलाई यहाँ बुझाउँछु। हेर्नुहोस् है, साथीहरू धेरै लगाइरहनु भएको छ, यहाँ म पनि बुझाउँछु। यहाँ नजिक पिस 1 2 3 4वटा पिस टुक्रा, एक चित्रमा भएका एबिसिडी टुक्राहरू अप्सन एबिसिडी मध्ये कुनै एउटा अप्सनमा भेटिन्छन्। यही एक चित्रको टुक्राहरू कुन चाहिँ अप्सनमा भेटिन्छ त्यही खोज्ने हो नि त हाम्रो काम हो नि त। त्यसो एक चित्रमा भएको यो टुक्राहरू चाहिँ कुनमा भेटिँदो रहेछ त भन्दा पहिलो अप्सनमा हेरौँ। यहाँ हेर्नु 1 2 3 4 5 6वटा टुक्रा छ होइन, यहाँ त 1 2 3 4 5 6वटा टुक्रा छ, यहाँ जम्मा 4वटा टुक्रा भएको भने चाहिँ यो अप्सनै मिल्दैन। मिल्छ त? अप्सन ए मिल्दैन भन्ने कुरा त थाहा भयो नि त, भयो। अप्सन ए मिल्दैन भन्ने कुरा त पिसै बढी भयो त। हामीले यी एक चित्रमा भएका टुक्रा जोडेको कम्प्लिट चित्र खोज्ने हो, अप्सन एमा चित्रै धेरै छ होइन। अप्सन सीमा हेर्नुहोस् त, अप्सन सीमा यहाँ त्रिभुज छ। यी अप्सन सीमा तपाईँको यहाँ के छ त, त्रिभुज छ। यी अप्सन सीमा त्रिभुज छ, तर यहाँ एक चित्रमा कतै त्रिभुज देख्नु भएको छ त? अप्सन सीमा तपाईँले यहाँ त्रिभुज देखिरहनु भएको छ, तर यहाँ एक चित्रमा कतै त्रिभुज छ? कतै छ त्रिभुज? त्रिभुज छैन भने त यो सी पनि मिल्दै मिल्दैन, ट्रायङ्गलै छैन, अनि कसरी मिल्छ त? एक चित्रमा नभएको चित्र देखिएपछि त्यो त झनै मिल्दै मिल्दैन। अप्सन डीमा हेर्नुहोस् त, अप्सन डीमा पनि तपाईँले यहाँ नजिक ट्रायङ्गल देख्नुहुन्छ कि? अप्सन डीमा पनि ट्रायङ्गल छ कि छैन? हेर्नुहोस् है, अलि ध्यान दिनुहोस् है, लास्टमा भनिसकेपछि बुझिनँ भन्ने होइन, अहिले हेर्ने। अप्सन डीमा पनि त्रिभुज छ कि छैन? छ, तर अप्सन डीमा भएको त्रिभुज त अगाडि एक चित्रमा छैन नि त, छ त? छैन। त्यसो यो अप्सन डी पनि होइन एन्सर, त्यसो यो अप्सन डी पनि के होइन त, एन्सर होइन। अब सबै एन्सर ए हुँदै होइन, धेरै भयो। सीमा त्रिभुज छ होइन, डीमा त्रिभुज छ होइन, हो के त एन्सर भन्दा बच्यो त बी हो, एन्सर बच्यो बी। तपाईँले झट्ट हेर्दा बी पनि होइन जस्तै देखिन्छ होइन, बच्यो के भयो त बी। अब बी कसरी हो म बुझाउँछु हेर्नुहोस् है। ऊ यो चित्र ल हेर्नुहोस् भयो, यो चित्र हेर्नुहोस् है, बनोट, हामीले बनोट हेर्ने हो नि त यो चित्र। अब यो चित्र यो वाला यस्तो कर्भ भएको, यस्तो कर्भ भएको, ए यो वाला आयो हो। अब यो चित्र सबै मिल्छ। यो चित्रको चाहिँ अलिकति हेर्न चाहिँ कर्भ चाहिँ अलिकति मिल्दैन होइन, भनेको 99% चाहिँ यो क्वेसन मिल्छ। यसको अलिकति यो भाग बनोट यहाँ देखिँदैन, तर अप्सन सी पनि होइन, डी पनि हुँदै होइन, त्रिभुज छ, ए पनि हुँदैन भने अरू सबैभन्दा बढी त बी मिल्यो नि त होइन। बीमा यो चित्रको बनोट अलि भेटिँदैन पुरै, तर एन्सर त बी भयो नि। त्यसो एन्सर के रहेछ त, अप्सन नम्बर बी। क्लियर? ल अब यो मिलाउनुहोस्, मुसुक्क हाँसियो, सजिलो टपिक छ, नआत्तिनुहोस्, आत्तिनु भएन। एउटा ठुलो सर्कल, एउटा गोलो, ठुलो स्ट्रेट लाइन, सानो स्ट्रेट लाइन, सर्कल, ठुलो स्ट्रेट लाइन, सानो स्ट्रेट लाइन, एउटा गोलो सीमा भेटियो होइन त? अहिले धेरैको भेटियो नि एन्सर, एन्सर धेरैको भेटियो नि अहिले। ल यो मिलाउनुहोस्, मिलाउनुहोस्, सबैले एन्सर लेख्ने, हेरेर बस्नु हुँदैन।
हेर्नुहोस् त यहाँ 1 2 3 4, चारवटा ठुलो स्ट्रेट लाइन, सानो 1 2 3 4, चारवटा सानो स्ट्रेट लाइन, एउटा सर्कल एउटा डट। यहाँ डटै छैन, मिलेन। यहाँ दुईवटा डट छन्, मिलेन। होइन, यहाँ डटै छैन, मिलेन। चारवटा ठुलो स्ट्रेट लाइन, चारवटा सानो स्ट्रेट लाइन, एउटा सर्कल एउटा डट, ट्याक्कै। ल यो मिलाउनुहोस्। सबको मिलिरहेको छ, एक दुईजना साथीहरू बाहेक। फिगरलाई हामीले के गर्न सक्छौँ भन्दा फिगर रोटेसन हुनसक्छ। फिगरहरू के हुन सक्छन् त? रोटेसन भएर बसेका हुनसक्छ। चित्रहरू दायाँ बायाँ तलमाथि के हुनसक्छ त? रोटेसन भएर बसेको हुनसक्छ। चित्रहरू दायाँ बायाँ तलमाथि के हुनसक्छ त? रोटेसन भएर बसेको हुनसक्छ। चित्रहरू दायाँ बायाँ तलमाथि के हुनसक्छ त? रोटेसन भएर बसेको हुनसक्छ है। जस्तो यो हेर्नुहोस् हो, सेम यही चित्रहरू के चारवटा बक्सहरू छ नि, यही घुमेर बस्यो कि दायाँ बायाँ तलमाथि घुमेर बस्यो कि। एक चित्रमा भएका चित्रहरू रोटेसन भएर बसेको हुनसक्छ। फिगरहरू दायाँ बायाँ तलमाथि चाहिँ के हुनसक्छ त? घुमेर बसेको हुनसक्छ। ल यो भेटाउनुहोस् त, सजिलो छ, मैले त्यो अलिक फास्ट नै लाएको छु है। एक चित्रमा भएको चित्र सानसानो पिसहरू ABCD अप्सनमध्ये कुनै एउटा अप्सनमा भेटिन्छ। कुन चाहिँ अप्सनमा भेटिन्छ त्यो अप्सन चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ हैन। ल हेर्नु कति धेरै अहिले एन्सर किन झुक्किनु भयो साथीहरू? ए र सी दुई थरी एन्सर लगाइरहनु भएको छ। हेर्नुहोस् साथीहरू नझुकिनुहोस् है, साथीहरू नझुकिनुहोस्। अप्सन एमा भएको ऊ यो चित्र खोज्नुहोस् त, यहाँ कहाँ छ? एक चित्रमा यो टाइपको चित्र छ। हेर्नुहोस् है साथीहरू, झुकेर एन्सर लाउनु भने हेर्दा उस्तै देखिन्छ के। अलिअलि हेर्नु, यो चित्र एक चित्रमा कहाँ छ त? छ। हेर्नु त, ए लाउने साथीहरूले ए कति धेरै लाउनु भएछ। एक्स एमा भएको ऊ यो टाइपको यो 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 बनोटको चित्र यहाँ अप्सनमा छ त कतै? हेर्नुहोस् है, त्यो त त्यसलाई त भेरिफाई गर्नु पर्यो नि त, त्यतिकै हो भनेर प्याट्टै लाउनु भएन नि होइन। त्यही भएर सजिलो आयो भन्दैमा झ्यापै लगाइहाल्नुहुन्न कि होइन। अब त्यसपछि अब सीमा हेर्नुहोस्, हो सीमा हेर्नुहोस् त, ए हो यो चित्र, यो चुच्चो भएको चित्र, ल हेर्नुहोस् यो चुच्चो भएको चित्र, यो चित्र दायाँ बायाँ तल माथि घुमेर बसेको हुन्छ नि त यो। अनि त्यसपछि यो चित्र र अनि यो चित्र, यो चित्र त यही भइहाल्यो। मुसुक हाँस्ने, मुसुक हाँस्ने वाला टिकटक हाल्दैछु आज, हेर्नु है। यो दोहोरी होइन। ल के छ यो टाइपको क्वेसन भयो त, सजिलो टपिक छ यो। भयो भने चाहिँ अर्को गरौँ, भएन यो, ए भयो यो टाइपको क्वेसनहरू भयो होइन त, सजिलो टपिक छ नि त, सानो सानो टपिक्स हुन्छ कि। यो टोटल 40-50वटा 50वटा क्वेसन गऱ्यो भने तपाईँहरूलाई अभ्यास पनि भइहाल्छ। ल अर्को तपाईँ आज हामी अन्तर्निहित आकृति, अन्तर्निहित आकृति एम्बेडेड फिगर हो, अन्तर्निहित आकृति भन्छ यसलाई। एम्बेडेड फिगर र यो एउटै हो होइन सर? होइन, फरक हो। एम्बेडेड फिगर अब हामी पढ्छौँ, उस्तै उस्तै हो, दाजुभाइ जस्तै हो। फिगर फर्मेसन एन्ड एनालाइसिस भनेको एक चित्रमा भएका टुक्रा एबिसिडी अप्सनमा खोज्ने, पिस जोडिएर बसेको खोज्ने, फिगर फर्मेसन गर्ने। एम्बेडेड फिगर अन्तर्निहित आकृति होइन, अन्तर्निहित आकृति एम्बेडेड फिगर, यो फरक टपिक्स हो है साथीहरू। एम्बेडेड फिगर चाहिँ कस्तो भन्दा यो पनि ठ्याक्कै एउटा क्वेसनमा बुझिहाल्नुहुन्छ, तर अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, सुरुमा भनेको ध्यान दिनु भने सबै मिलाउनुहुन्छ। एक चित्रमा भएको टुक्रा, एक चित्रमा भएको टुक्रा एबिसिडी अप्सन मध्ये कुनै एउटामा अन्तर्निहित भएर बसेको हुन्छ हैन। यो चाहिँ गएर कुनै एउटामा भेटिन्छ, यो आकृति देखिन्छ भने यो एक चित्रमा भएको टुक्रा एबिसिडी मध्ये कुनै एउटा अप्सनमा यो चित्र देखिन्छ कि बसेको हुन्छ कि हो, त्यो चित्र चाहिँ, त्यो अप्सन चाहिँ हामीले पहिचान गर्नु पर्यो। एक चित्रमा भएको चित्र अप्सन एबिसिडी अप्सन मध्ये कुनै एउटा अप्सनमा भेटिन्छ, त्यो अप्सन चाहिँ हामीले के गर्नु पर्यो त भन्दा पहिचान गर्नु पर्यो। त्यो अप्सन चाहिँ हामीले के गर्नु पर्यो त भन्दा पहिचान। एक चित्रमा भएको चित्र एबिसिडी अप्सन मध्ये कुनै एउटा अप्सनमा भेटिन्छ, त्यसलाई हामीले के गर्नुपर्छ त पहिचान गर्नुपर्छ। जस्तो यो टुक्रा छ नि, अब योसँग बाहिरी अरू अङ्गहरू अरू चित्रहरू जोडिएका हुन सक्छन्, हामीले अरू जोडिएको खोज्ने होइन, हामीलाई एक चित्रमा भएको आकृति पहिचान गर्ने।
एक्स चित्रमा भएको आकृति एबिसिडी अप्सन मध्ये कुनमा छ त्यो कुरा हामीले के गर्नु पर्यो, पहिचान गर्नु पर्यो। यो सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ। एक्स चित्रमा भएको चित्र रोटेसन भएर बसेको पनि हुनसक्छ। फर्स्ट प्रायोरिटी हामी सुल्टो चित्रलाई दिन्छौँ। के गरी सुल्टो चित्र भेटिएन भने यो दायाँ बायाँ तलमाथि घुमेर बसेको पनि हुनसक्छ है। ल हेर्नुहोस् त, यो एक्स चित्रको चित्र एबिसिडी अप्सन मध्ये ल हेर्नुहोस् अन्तर्निहित आकृति। ल हेर्नुहोस्, तपाईँलाई जति चाहियो त्यो भाग मात्र लाने, अरू चित्र के भएको छ कता भएको छ केही नसोच्ने। हामीलाई एक्स चित्रमा भएको चित्र एबिसिडी अप्सन मध्ये कुनै एउटा अप्सनमा यही आकृति चित्र भेटिन्छ, लुकेर बसेको हुन्छ, खप्टिएर बसेको हुन्छ, त्यो चाहिँ हामीले पहिचान गर्नु पर्यो। कुरा बुझ्नुभयो? एक्स चित्रमा भएको टुक्रा एबिसिडी अप्सनमा देखिन्छ, तर त्यो फर्स्ट प्रायोरिटी सुल्टोलाई हेर्ने। कहिलेकाहीँ चाहिँ यी चित्रहरू दायाँ बायाँ तलमाथि रोटेसन भएर बसेका पनि हुन सक्छन्। हामीले यसको के गर्नु पर्यो, आकृतिलाई पहिचान गर्ने हो। आकृतिलाई के गर्ने त, पहिचान गर्ने। ल ल यो क्वेसन गर्नु। ल यो क्वेसन कहाँ छ? बी किन भएन? किन बी किन हुनु पर्यो? बीमा त केही पनि मिल्दैन, त्यही भएर भएन नि। ल यहाँ यो खोज्नुहोस्, बुकमा छ नि, किन नहुनु, सबै छ नि, बुकमा नहुने भन्ने नि हुन्छ त। तपाईँहरूको सिलेबस यो त झन् धेरै सिलेबस छ। अनि तपाईँहरू आफू पढिरहेको कोर्समा कहिलेकाहीँ त्यो सिलेबसमा नहुन सक्छ। मैले एक्स्ट्रा टपिक्सहरू पढाइरहेको हुन्छु है, दुई चारवटा टपिक्स बढी पढ्नुहुन्छ नि तपाईँहरूले, त्यही भएर भेटाउनु भएन होला। अगाडि कन्टेन्टमा चाहिँ सबै भेटिन्छ होइन, कहिलेकाहीँ सिलेबसभन्दा बाहिर क्वेसन आउन सक्छ नि, दुई चारवटा टपिक्स बढी पढ्नुपर्छ कि। बुकको 463 पेज नम्बरमा छ। ल एक चित्रमा भएको हेर्नुहोस् त, अब यो लाइन अगाडिबाट छड्के गएको छ नझुक्किने, त्यसपछि तेस्रो भएको छ, फेरि पछाडि छड्के भएको छ, अगाडिबाट छड्के गयो, तेस्रो भयो, फेरि पछाडि छड्के भयो, यस्तो आयो। ल हेर्नुहोस्, अब यो सेप तपाईँले अप्सनमा खोज्नु पर्यो होइन, यो सेप कहाँ छ त? ल हेर्नुहोस् अप्सन सीमा हेर्नुहोस् त, अगाडिबाट छड्के गयो, तेस्रो भयो, फेरि पछाडि छड्के आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धेरैले मिला बिस्तारै सिकिसक्नु भएको छ है नयाँ साथीहरू। राज सुवेदीजी डी लाउनु भएको छ, डीमा यहाँ नजिक हेर्नुहोस् त, यहाँ स्पेस खाली छ होइन, ठ्याक्क झुकिनु भयो नि। हो यस्तो त्यो सानो कुरा नि ख्याल गर्नु पऱ्यो नि त। राज सुवेदीजी ए किन भएन? एमा त यो बन्दैन नि, यस्तो छड्के भयो, यो भयो, यो त स्क्वायर सेप बन्छ होइन। यो ल हेर्नुहोस् मिल्दैन नि, यो त माथि भाग सानो तल भाग लामो हुनु पऱ्यो नि, यो बनोट। ल अब यो कुन बुक सर भन्नुहुन्छ? अनुष्का राईजी आजै आउनुभएको हो क्लास? लास्टमा म कभर देखाइदिउँला। ल अब यो खोज्नु, यो त क्वेसन इक्जाममा आइसकेको क्वेसन हो। यो एम्बेडेड फिगरबाट कति धेरै पटक इक्जाममा क्वेसन आएको छ कि सजिलो छ। ठ्याक्कै यस्तो क्वेसनहरू त इक्जाममा आयो कि मुसुक्क हाँसेर ल्याउने हो, मैले भनेको छु नि फिगरबाट नम्बर ल्याउनु पर्छ भनेर है। ल हेर्नुहोस्, यो तपाईँलाई जति चाहिएको छ त्यति भागलाई मात्र छनौट गर्ने, जति चाहिएको छ त्यति भाग मात्र लाने, जति चाहिएको छ त्यति लाने है। तपाईँलाई अब योभन्दा बढी कता के छ, अरू रेखा कहाँ जोडिया छ मतलब भएन। हामीलाई एक चित्रमा भएको चित्र ठ्याक्कै त्यही चित्र पत्ता लगाउन यहाँ जति चाहिएको छ त्यो भाग मात्र लानु पऱ्यो कि। ल फिगर मेट्रिक्स हिजो पढेको त, हिजो भन्छु अस्ति पढेको। ल अब यहाँ पढ्नु, अहिले पढ्नु न, तपाईँहरूलाई म सही पढाइहाल्छु नि, किन टेन्सन लिएको। प्रकाण्ड नेउपानेजी, ल प्रकाण्डजीको के को तयारी हो? ल हेर्नु कति धेरै साथीले एन्सर लाउनु भएको छ, ल बधाई छ। एन्सर एकचोटि लाए हुन्छ, फेरि फेरि पेस्ट गर्नु पर्दैन, एकचोटि मात्र लाए हुन्छ कि। अब तपाईँहरूको नाम अब सबले नमिलाएर एक दुईजनाले मात्र मिलाउँदा चाहिँ नाम भनिहालौँ भन्ने हुन्थ्यो, अब सबले। ल।
ल हेर्नुहोस्, ए ठ्याक्कै यही सेप भएको चित्र। भेटियो, सजिलो भयो नि त हैन। कसको? दीपक राणाजीको नाम लिनु भएन, हाम्रो नाम खुसी लिङ्गदेलजी कतिचोटि नाम लिनु, अनि क्लासभरि नाम मात्र लिने हो। खुसीजीको अघि नाम लिएको होइन सुरुमै। ल अब यहाँ हेर्ने, ग्रिन कलर इफेक्टिभ हो सर भन्नुभएको छ। होइन, मलाई मेरो मनपर्ने फेभरेट कलर भएर युज गरेँ नि। अब तपाईँहरूलाई हेर्न गाह्रो भएको छ र ग्रिनले जुनले लेखेँ नि एउटै हुन्छ। ल अब यो ठ्याक्कै हेर्नुहोस्, अब यो सजिलो छ, यहाँ डीमा छ होइन त, यी ट्याक्कै जोडिएको। अब झट्टै हेर्दा सी पनि देखिन्छ, तर सीमा जोइन भएको छैन नि त, यो त दुइटै जोडिएको डीमा छ अप्सन, अप्सन डीमा देखिसक्नु भयो नि, सबैले देख्नुभयो नि। ल यो लिनु, ल यसको निकाल्नु, तपाईँलाई चाहिएको भाग मात्र छनौट गर्ने है, चाहिएको भाग मात्र छनौट गर्ने। कतिपय साथीहरूलाई टपिक सजिलो लागेछ, क्लास लिभ गरिसक्नुभयो, हुन त पढिसक्नु भएको साथीहरू नै हुनसक्छ होइन। ल हेर्नुहोस् है, भयो, एन्सर आयो। अर्को के भयो? अरू अप्सन होइन, प्राय एउटैमा, दुईवटामा भेटिँदैन, एउटैमा हुन्छ एन्सर। बीमा सेम छैन, अलिकति त्यो पुरुषोत्तम चाहिँ तल आउँदा त्यसो भएको छ। ल अरू कलर पनि युज गरौँ ल। ल अब यो निकाल्नु, यो एन्सर निकाल्नु नि, एन्सर निकाल्नु। मैले युज गर्ने कलरले के फरक पर्छ र? तपाईँहरू पनि जिन्दगीमा के के भन्नुहुन्छ भन्नुहुन्छ, विषयवस्तु बुझ्नतिर लाग्नु। ल येल्लो लगाउँ अब। अब ठ्याक्कै यो सेपको चित्र, अब यसमा यहाँ लाइन छैन, यो भएन, यसको यता लाइन छैन, यो अप्सन डीमा होइन। अप्सन डी भेटियो, भेटियो होइन? कसैलाई यो नभेटेको जस्तो भएको छैन नि? भेट्यो भने म चेन्ज गर्छु, क्वेसन अभ्यास गर्ने त हो नि। ल यो ल पर्पल युज गर्ने। फर्स्ट टाइम जोइन हुनुभएको 9 बजीसम्म। सरिता घरतीजी, सरिता घरतीजी कहाँ घर चाहिँ लमजुङ हो? लाउनु लाउनु लाउनु, म हेरिरहेको छु यहाँ च्याटमा। लक्ष्मणजीको आइसक्यो, मिसनवालाको आयो, रबिन मगरजीको आयो, राज सुवेदीजी होइन, टिकारामजी, रविजी, राजेनजी, अमृताजी, कोपिलालजी, अरू अरू ज्योति खड्काजीको, समीरजीको, मल्लजीको। ल अब यस चित्रमा भएको चित्र तपाईँले छनौट गर्ने, पहिचान गर्ने है। यसको यहाँ बीमा छ, यसलाई तपाईँले अहिले कलर देखिएन है साथीहरू, यसलाई इम्पोर्टेन्ट भनेर राख्ने। यो टपिक छ अलिकति कहिलेकाहीँ झुक्किहाल्ने क्वेसन यो पनि हो है। यो तपाईँले कहिलेकाहीँ झुकिहाल्ने क्वेसन यो पनि हो। यसलाई एन्सर बीमा चाहिँ राखिरहनु है। म यहाँ गरेर देखाउँछु, हेर्नु है त सबैले। यो कर्भ लाइन सुरुमा हामीसँग यहाँ कर्भ लाइन छ, हेर्नु हामीलाई जहाँ चाहिन्छ त्यही लाने हो कि आफूलाई आवश्यक भएको चित्र कर्भ लाइन, त्यसपछि भित्र छड्के हो, त्यसपछि के गर्ने भित्र छड्के हो, त्यसपछि फेरि सिधा सिधा तल गयो, फेरि के भयो त सिधा तल गयो, फेरि पछाडि छड्के, फेरि के भयो त पछाडि छड्के भयो। हेर्नुहोस् त यो पछाडि छड्के भयो, त्यसपछि के भयो त पछाडि छड्के भयो, पछाडि छड्के भयो। ल हेर्नुहोस्, ल हो यसरी कर्भ लाइन छड्के सिधा फेरि पछाडि। हामीलाई चाहिएको चित्र जति छ त्यो भागलाई, त्यो पार्ट्सलाई मात्र हामीले छनौट गर्ने है। यो झुक्किन सक्ने सम्भावना छ। यो क्वेसन चाहिँ तपाईँहरूले यसो इम्पोर्टेन्ट भनेर नोट गरिरहनु, अप्सनलाई पनि तपाईँले नोटिस गरेर याद गर्दा हुन्छ। धेरैले सी लाएर झुक्किनु भएछ होइन त, सीमा त भेटिँदैन नि, सीमा त भेटिँदैन नि साथीहरू। सी धेरै लाउनु भएछ। आलु खाइयो, खाइन्छ कहिलेकाहीँ। यो अलिकति गाह्रो भयो होइन त भेटाउन। ल ठिक छ, अर्को भेटिन्छ नि अब यो भेटिहाल्छ एन्सर। ल यो पत्ता लगाउनु। ल अब यो टुक्रा रोटेसन भएर हेर्नुहोस् है, यसको यहाँ बीमा यो सानो भाग टुक्रामा छ है साथीहरू, यो आकृति बनोटी यति छोपेर हेर्नुहोस् त। यो चित्र पनि तपाईँले अलिकति नोटिस गरेर राख्नुपर्ने चित्रमा हो। यति भनेको चित्रको हामीले साइजमा सानो ठुलो हुनसक्छ, यसको बनोटलाई हामीले के गर्नुपर्छ, पहिचान गर्नुपर्छ। हेर्नु है, यसको बनोटलाई चाहिँ हामीले पहिचान, चित्र सानो ठुलो साइजको पनि हुनसक्छ, त्यसको आकृति, त्यसको सेप, त्यसको बनोटलाई चाहिँ हामीले के गर्नुपर्छ त, पहिचान गर्नुपर्छ। हेर्नुहोस् ठ्याक्कै यही चित्र चाहिँ यहाँ नजिक छ। सर एमा किन भएन भन्नु चाहिँ खोइ त एमा चित्र, एमा त यो चित्रै छैन नि त। ल हेर्नुहोस् त, यो चित्र आफैमा छड्के भयो, यो बेसको त सिधा हो नि, तर यो आफै बेसै छड्के भयो नि। हेर्नु त यो र यो चाहिँ फरक छ, यहाँ यो र यो बेस बराबरी भएर अलिकति माथि गएर आएको, बेस सिधा हुनु पनि बेसै नमिलेर यो नमिले। इक्जाममा कन्फ्युज भइन्छ साथीहरू, तर अब अहिले पढिसकेपछि अब यही चित्र आउँदा कन्फ्युज भइन्छ त, प्रायः आउँछन् कि। अब जस्तै सेम इक्जाममा, त्यही भएर एक चरण चाहिँ सर हेर्नुपर्छ कि क्वेसन सजिलो भए पनि गाह्रो भयो भने तपाईँले एक लट चाहिँ घरमा पढेको हुनुपर्छ भन्छु नि मैले जहिले पनि। हो, अब एकचोटि गरिसकेका क्वेसन त्यही क्वेसन रिपिट भएर इक्जाममा आयो भने त झुकिँदैनौँ नि हामी, झुकिन्छौँ त। एटलिस्ट एकपटक चाहिँ आफ्नो आँखा गइसकेको हुनुपर्छ है क्वेसनमा, त्यो भएपछि बल्ल इक्जाममा चाँडो हुन्छ। र इक्जाममा चाहिँ ठ्याक्कै आइक्यूकै क्वेसनले टाइम बचाउने हो, नभए टाइम पुग्दैन। भेटियो सीमा, यो सबैको भेटियो होइन त सीमा। बीमा छैन नि, बीमा यो ओभल टाइपको चित्र हेर्नुहोस् त, ओभल टाइपको चित्र बीमा त यो गोलो छ, गोलो छ। पहिलो कुरा हामीले सुल्टो चित्रलाई हेर्ने, तपाईँले सुल्टो नभेटिएको अवस्थामा चाहिँ दायाँ बायाँ तलमाथि घुमेको खोज्ने हो। फर्स्ट प्रायोरिटी चाहिँ हामीले के गर्नुपर्छ, सुल्टो, फर्स्ट प्रायोरिटी सुल्टो, सुल्टो चित्र भेटिएन भने चाहिँ अनि रोटेसन भएको हेर्ने। रिना घिमिरेजी कुरा बुझ्नुभयो, फर्स्ट प्रायोरिटी त सुल्टो हेर्ने नि त, अप्सनमा सुल्टो भेटिँदा भेटिँदै रोटेसन भएको हेर्ने होइन, पहिला सुल्टो हेर्ने, सुल्टो भेटिएन भने बल्ल रोटेसन हेर्ने। ल यो, ल अब फेरि यो, ल अब यसमा आइडिया लाउनु। ल हेर्नु कति साथीहरू एन्सर फरक फरक लाउनु भयो त कसरी हो, अलि ध्यान दिएर हेर्नुभयो। तिनवटा एबिसी तिनटै एन्सर लाउनु भएको छ, त्यही डी मात्र लाउनु भएको छैन साथीहरूले। ल हेर्नुहोस् त कसरी झुक्किनु भयो, ए र सीमा धेरै एन्सर आइरहेको छ त। हो, अब तपाईँहरूले के गर्नुभयो भने फर्स्टमा एमै एन्सर देख्नुभयो नि, यो चित्र यो भाग फेसलाई यो रोटेसन भएपछिको चित्र यहाँ एमा यसरी देख्नुभयो होइन त। ल हेर्नुहोस्, पहिलो फर्स्ट प्रायोरिटी भनेको सुल्टो चित्र हुन्छ कि, यहाँ सीमा सुल्टो चित्र छ कि हेर्नुहोस्। हो यसरी झुकिने हो नि इक्जाममा, इक्जाममा सजिलो क्वेसन आएर नि मान्छे बिग्रिन्छ नि। ल हेर्नुहोस्, यो सीमा एक चित्रमा जे छ त्यही सुल्टो चित्र यहाँ सीमा अलरेडी छ कि, पहिला सुरुमा त हामीले सुल्टो चित्रलाई हेर्ने हो नि त। यो सुल्टो चित्र नभेटिएको अवस्थामा हामीले रोटेसन भएको हेर्ने हो नि होइन। जब यो सुल्टो चित्र अलरेडी छ, योसँग अरू के जोडिया छ सँग केही अर्थ हुँदैन, यस्तो यताउता लाइन काटेकोले केही फरक पर्दैन। तपाईँलाई जे जे चाहिएको छ त्यही चाहिएको भागहरू चाहिँ खोज्ने, चाहिएको भागहरू भेटियो भने त्यही नै तपाईँको लागि राइट एन्सर हुन्छ। यहाँ सुल्टो चित्र अलरेडी जुन भेटिया छ, पहिला सुल्टो चित्र हेर्ने, सुल्टो चित्र नभेटिएको अवस्थामा मात्रै रोटेसन भएको दायाँ बायाँ घुमेको चित्र हामीले हेर्नुपर्छ। भेटियो? ल अब यो ल अब यो लाउनु, यो लाउनु सबैले। ल अब यो त भेटिहाल्नु भयो होइन। तेस्रो लाइन छड्के सिधा, तेस्रो भित्र छड्के अनि सिधा, होइन त? यहाँ भेटियो डीमा सिधा आयो, छड्के गयो, सिधा आयो, यस्तो गयो, यो छड्के गयो र सिधा आयो। सी किन भएन? सीमा त यो नै भएन नि, यस्तो आएर यो भाग खोइ त सीमा, यो छड्के भाग कहाँ छ त सीमा? कस्तो झुकेको तपाईँहरू? ऊ यस्तो यो छड्के गएको भाग सीमा कहाँ छ त? सी किन भएन सर? खोइ खोइ हेरेको कि निन्द्रा लाग्यो? बी किन भएन? अब बीमा त यो आयो, यो छड्के गयो, सिधा भयो, यताको खोइ, अनि यो माथि गएको भाग खोइ त? अनि माथि ऊ यो र यो पोइन्ट्स बराबरीसम्म आएको छैन त। यहाँ यो भाग जति माथि, यति माथि आउनु पर्यो, खोइ त यो भाग कहाँ छ त? कुनै एउटा थोरै चाहिँ झुकाइरहेको हुन्छ कि। उस्तै उस्तै देखेर कुनै एउटा पोइन्ट्सहरूमा झुकाइरहेको हुन्छ। ल यो ल यति गरेर चाहिँ यो पनि पुगिहाल्छ। जस्तो यस्तो क्वेसनहरू अब यो टपिक्स अभ्यास गर्न सक्नुहुन्छ? सकिन्छ? खोइ लेखेको च्याटमा। अब यो टपिक्स चाहिँ प्र्याक्टिस गर्न सकिन्छ त घरमा? हो। ल हेर्नुहोस्, अब यो यहीँ चाहिँ स्वस्तिकको चिन्ह त हो नि, यहाँ अप्सन सीमा छ के साथीहरू? यहाँ त्यत्तिकै डी लेख्नु भएको छ तपाईँहरूले। यहाँ सीमा चित्र भेटिरहेछ, यहाँ डीमा त यहाँ बिचमा खाली छ, लाइन जोडिएकै छैन। डीमा त त्यो लाइन जोडिएकै छैन। अनि अहिले साग खानु पर्यो। सीमा सेम चित्र छैन त, अगाडि एक चित्रमा जे छ त्यही चित्र त हो नि यो। त्योसँग अरू भागहरू के जोडिया छ भन्नेसँग केही पनि अर्थ हुँदैन के। तपाईँलाई जति चाहियो त्यो चाहिएको भागहरू मात्र खोज्नु के। भर्खर साग खाएर गल्ती गरियो। पेन चेन्ज गर्नु पर्यो। जुन पेन चेन्ज गरे नि एउटै त हो नि। ल यहीँ छ त। बीमा पनि छ, बीमा त उल्टो भयो नि त। फर्स्ट प्रायोरिटी हामी सुल्टोलाई राख्छौँ कि, फर्स्ट त सुल्टो नभेटिँदा मात्रै रोटेसन भएको हेर्ने हो कि। के छ कुरो क्लियर भयो भनेको? आइडिया बुझियो कि बुझिएन? रिना घिमिरेजी, आइडिया चाहिँ बुझियो कि बुझिएन? अब बाँकी त प्र्याक्टिस गर्नुपर्छ साथीहरू, होइन? कन्सेप्ट थाहा भइसकेपछि प्र्याक्टिस गर्नुपर्छ, अलिकति अभ्यास गरेपछि अनि बल्ल पोख्त भइन्छ। मजा आयो। ल ल यी क्वेसनहरू अभ्यास गर्नु होला। अब बाँकी भोलि पढाउँला अर्को नेक्स्ट टपिक्स, ठिक छ? नेक्स्ट टपिक्स चाहिँ भोलि पढाउँला। Okay, have a sweet dream सबैजना साथीहरूलाई। मजाले बुझाउनुहुन्छ सरले। ल चिप्लाउँदा कहिले काहीँ चिप्लिन्छ।